बजेट आउँदै गरेको छ। सबै सभाका सदस्यहरू राष्ट्रिय गान बज्ने बित्तिकै उठेर सम्मान प्रकट गरिदिनु होला।
सार्वभौम फैलिएका मेची महाकाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका याद भए स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नरपूरा बुढा पुनलाई म अनुमति दिन्छु।
40,000 बजेट विनियोजन भएको छ। गाउँपालिकाको वडा नम्बर 5 को सुकी क्षेत्रमा चौरी प्रवर्धन कार्यक्रम विचार गर्न रु 10 लाख बजेट विनियोजन गरेकी छु। सभाध्यक्ष महोदय, रोजगार प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत आयोजनाहरू सञ्चालन गरी रोजगारी अभिवृद्धि गर्न सङ्घीय सरकारबाट हस्तान्तरित सशक्त अनुदानबाट प्राप्त रु 36 लाख बजेटमा गाउँपालिकाबाट 100% बजेट साझेदारी गरी समयमै कार्यान्वयन गर्न व्यवस्था मिलाएकी छु। गाउँपालिकाका बेरोजगार युवाहरूलाई सिपमूलक तालिमको व्यवस्था गरी रोजगार बनाउन विभिन्न गैर सरकारी संस्थाहरूसँग साझेदारी गरी आवश्यक कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था मिलाएकी छु। गाउँपालिकामा रहेका युवाहरूका लागि निशुल्क लोकसेवा कक्षा, शिक्षक सेवा कक्षा, कम्प्युटर कक्षा सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेकी छु। पर्यटनको लागि पहुँच सम्भावना बोकेका क्षेत्रहरूलाई आवश्यक प्रचार प्रसार गर्न नसक्दा धेरै ओझेलमा परिरहेका छन्। त्यसैले पर्यटन डकुमेन्ट्री निर्माण गरी प्रचार प्रसार गर्न, पर्यटकलाई सहजता दिन पर्यटन डकुमेन्ट्री निर्माण र सिङ्गल बोर्डहरू राखेर व्यवस्था मिलाएकी छु। साथै वडा नम्बर 12 खुदुवाङमा निर्माण स्मारिका लागि रु 15 लाख बजेट विनियोजन गरेकी छु। स्थानीय कला संस्कृति, वेशभूषा, भाषा र परम्परालाई झल्काउने गरी निकट भविष्यसम्म यसको अस्तित्व कायम राखी आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षणको क्षेत्र बनाउनका लागि आवश्यक पहल गरिनेछ।
आर्थिक विधेयक र राजस्व परामर्श समितिको प्रतिवेदन पेश गर्न, सभा समक्ष पेश गर्न पुथाउत्तरगंगा गाउँपालिकाका विधान समितिका सदस्य श्री राजकुमार सुनारज्यूलाई अनुमति दिन्छु।